प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश दुईमा बनाइएका आइसोलेसनमा न्यूनतम सुविधा समेत छैन, धेरै शैया खाली, संक्रमित घरमै। धरानमा भाइरस संक्रमण र मृत्यु दर बढ्नुमा हेलचेक्राइ मूल कारण, लकडाउन पालनामा ध्यानै पुगेन। महामारीसँग जुध्न धुलिखेल अस्पतालको छुट्टै तयारी, नतिजा 5 घण्टाभित्र आउने गरी दैनिक 2000 सम्मको स्वाब परीक्षण। र वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा जग्गा ओगट्ने हाबी, वास्तविक उद्योगीलाई भने जग्गा नै छैन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पहिरोका कारण खलङ्गाका 24 घर परिवार जोखिममा रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona संक्रमणका कारण गएको 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 253 पुगेको छ। यस्तै आज 1120 जना संक्रमित थपिँदा कुल संक्रमित संख्या 41,649 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार चितवनमा एक पुरुष र 2 महिलामा गरी 3 जनाको मृत्यु भएको छ। काठमाडौँमा एक महिला र 2 पुरुषको ज्यान गएको छ। यस्तै बारा, तनहु, कपिलवस्तु, ललितपुर, भक्तपुर, धादिङमा एक एक जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले नियमित प्रेस ब्रिफिङमा दिएको जानकारीपछि आजै रूपन्देही र नवलपरासीमा थप एक एक जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 12,879 जनामा गरिएको PCR परीक्षणमा सबैभन्दा बढी काठमाडौँ जिल्लामा 350 जनामा संक्रमण देखिएको छ। त्यस्तै ललितपुरमा 29 र भक्तपुरमा 8 गरी उपत्यकाभर 388 जनामा भाइरस पुष्टि भएको छ। प्रदेश 2 सरकारले 2973 शैयाको आइसोलेसन सञ्चालन गरेको छ। तर ती आइसोलेसनमा सामान्य सुविधा नहुँदा होम आइसोलेसनमा बस्नेको संख्या दिनदिनै बढिरहेको छ। प्रदेश 2 का आइसोलेसन व्यवस्थित नभएकै कारण पछिल्लो समय कोरोना भाइरसका संक्रमित होम आइसोलेसनमा बस्न बाध्य भएका हुन्।
कोरोना भाइरसको महामारी समुदायमा फैलिए पनि प्रदेश 2 मा आइसोलेसन कक्षको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। आइसोलेसनमा बस्ने मानिसको नियमित स्वास्थ्य जाँच, सरसफाई र खानपानमा ध्यान दिएको छैन। सरकारले सञ्चालनमा ल्याएका आइसोलेसन भित्र एउटै टोयलेट बाथरुम संक्रमितले प्रयोग गर्नुपर्छ। आइसोलेसनका लागि बनाइएका संरचनामा सामान्य आधारभूत सुविधा पनि नभएको गुनासो बढ्दै गएको छ।
कन्डा र बन्दाको तरकारी दिन्थे अनि भात अनि उरिदको दाल दिन्थे, त्यो भात पनि राम्रो थिएन। त्यसपछि नियमित तपाईँको स्वास्थ्य पनि चेकअप भएन। अनि त्यो पहिला पनि त्यो स्विपरलाई नै पठाउँथ्यो, त्यो सार्वजनिक भएपछि एक दिन चिकित्सक आएको थियो। त्यसपछि तपाईँले चिकित्सक आउँदाखेरि त्यो थर्मोगनमा ब्याट्री पनि थिएन। हामीहरूको स्वास्थ्यमाथि धेरै खेलवाड भएको छ र डर पनि लागिरहेछ। बिना PCR टेस्टको त्यहाँबाट मलाई घर फर्काइएको छ।
भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि प्रदेश 2 मा 2987 शैया रहेको आइसोलेसन निर्माण गरिएको हो। बुधबारसम्ममा आइसोलेसनमा 1090 जना बसेका छन्। यहाँ आइसोलेसनका धेरै शैया खाली रहे पनि बुधबारसम्म 4300 जना होम आइसोलेसनमा बसेका छन्। होम आइसोलेसनमा बस्ने मानिसको संख्या बढे पनि उनीहरूमाथि कुनै निगरानी गरिएको छैन भने प्रदेश सरकारसँग उनीहरूको यकिन तथ्याङ्क समेत छैन।
जो लक्षण चिन्ह लिएर चाहिँ नि कोरोना पोजिटिभ भएर आउँछन् तिनलाई चाहिँ नि हस्पिटल आइसोलेसनमा राख्नु पर्यो र जो चाहिँ नि लक्षण चिन्ह रहित, लक्षण चिन्ह नभएका जो केसहरू छन् पोजिटिभ केसहरू, तिनीहरूलाई 14 दिनसम्म त होम क्वारेन्टाइनमा पनि राख्न सकिन्छ।
आइसोलेसनमा बस्ने कोरोना भाइरसका संक्रमितका लागि खाना र खाजामा मात्र प्रतिदिन 2,50,000 रुपियाँ भन्दा बढी खर्च भइरहेको प्रदेश 2 सरकारले जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
आइसोलेसनमा सामान्य सुविधा नहुनुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। धरानमा पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढ्दै जाँदा मृत्युका घटना पनि बढ्न थालेका छन्। भाइरस संक्रमणका कारण प्रदेश 1 मा बुधबार साँझसम्म मृत्यु भएका 24 जना मध्ये 2 जना धरान उपमहानगरका हुन्। धरानमा भाइरस संक्रमण र मृत्युका घटना बढ्नुमा नगरवासीको हेलचेक्र्याइँ प्रमुख कारण देखिएको छ।
समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलिन थालेपछि धरानमा साउन 22 गतेदेखि जारी गरिएको लकडाउन कायमै छ। यसबीचमा उपमहानगरपालिकाले समुदाय स्तरमा PCR जाँच गरिरहेको छ भने संक्रमण पुष्टि भएका व्यक्तिको यात्रा विवरण बुझ्ने र प्रत्यक्ष सम्पर्कमा रहेकाको नमुना परीक्षण गराउने काम पनि गरिरहेको छ। पटक पटक थपिएको लकडाउनकै अवधिमा धरानमा यात्रा विवरण नै नभएका एकै परिवारका आमा छोराको मृत्यु हुनु र कोरोना भाइरस संक्रमण समुदाय स्तरमै दिनानुदिन बढ्दै जानुमा नगरवासीको लापरवाही जिम्मेवार रहेको स्थानीयको बुझाइ छ।
प्रीति हल छ जुन औद्योगिक क्षेत्रमा, त्यहाँ जुन त्यहाँको कर्मचारीलाई कोरोना देखिसकेपछि त्यो त्यहाँको चाहिँ औद्योगिक क्षेत्र सिल गर्न छोडेर सिल नगरी चाहिँ लापरवाही तरिकाले त्यसलाई सञ्चालन गर्न दिए, त्यहाँबाट त्यो सङ्क्रमण फैलिएको देखिन्छ।
भाइरसको संक्रमण तीव्र भएका बेला सरकारले बनाएको स्वास्थ्य मापदण्ड र लकडाउनको बेलामा समेत धेरै जमघटका कार्यक्रम हुने गरेकाले परिस्थिति झनै जटिल बन्दै गएको हो।
अनावश्यक रूपमा केही व्यक्तिहरू बिना कामले घुमफिर गर्न जाने, निस्किने भन्ने गरेको पाइएको छ र बिहे व्रतबन्ध, भोज भतेर अनि लगायत यो बर्थडेहरू, जन्मदिन, जन्मोत्सवहरू मनाउने कुराहरूमा र मलामी जाने कुरामा अलिकति थोरै भिडभाड बढी भएको हो कि जस्तो अनुभव हामीलाई भइरहेको छ। त्यो कारणले पनि अलिकति जोखिम उच्च छ।
62 किलोमिटर क्षेत्र भारतीय सीमासँग जोडिएको सुनसरीमा सबभन्दा बढी भाइरस संक्रमित बिरामी धरानका छन्। धरानमा बुधबारसम्म 6 जनाको मृत्यु भइसक्दा झन्डै 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। महामारी थप फैलिन नदिन स्थानीय प्रशासन र धरान उपमहानगरपालिकाले लागू गरेका नियमलाई नगरवासीले पूर्ण रूपमा पालना गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
लकडाउनको पूर्ण रूपमा पालना नभएर संक्रमणको जोखिम बढ्नु दुर्भाग्यपूर्ण हो। यो समय जमघट गर्ने, भोज भतेर गर्ने बेला होइन। आफू सचेत र सावधान बनौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। देशभर कोरोना संक्रमित बढ्दै गए पनि समयमा परीक्षण र भरपर्दो उपचार नपाउँदा धेरैले ज्यान गुमाउनु पर्ने अवस्था छ। अहिलेको महामारीबाट जोगाउन काभ्रेको धुलिखेल अस्पतालले दैनिक 1500 जनासम्मको स्वास्थ्य परीक्षण गर्न सक्ने उपकरण जडान गर्नुका साथै कोभिड उपचारका लागि अलग्गै 50 शैया छुट्याएर सेवा सुरु गरेको छ।
PCR परीक्षण गर्नुअघि सङ्कलित स्वाबको RNA निकाल्न बढी समय लाग्ने गर्छ। अटोमेटिक प्रविधिको उपकरण अभावमा देशभरका अस्पतालले यो समस्या झेलिरहेका छन्। धुलिखेल अस्पतालमा भने अब अटोमेटिक न्युक्लिक एसिड एक्सट्र्याक्टरबाट RNA निकाल्ने काम सुरु भइसकेको छ। यो प्रविधि भित्रिएपछि यो अस्पतालले दैनिक 2000 सम्म स्वाब परीक्षण गरी 5 देखि 7 घण्टाभित्र नतिजा दिन सक्ने अवस्था बनाएको छ।
9जना जनशक्तिले अहिले डेली हाम्रो एभरेजमा 400 गरिरहेछ, 400 स्याम्पल गरिरहेछ। भनेपछि हामीले केही नभए पनि यही जनशक्तिलाई यसरी नै हामीले युज गऱ्यो भने हामीले केही नभए पनि हामीले 1500 स्याम्पल दिनको गर्न सक्छौँ।
यो उपकरणको मद्दतबाट छोटो समयमै धेरै स्वाब परीक्षण गर्न सकिने मात्र नभई जनशक्तिको अभाव झेल्नु पनि नपर्ने चिकित्सकको भनाइ छ। यसका साथै कोभिड उपचारका लागि धुलिखेल अस्पतालले अहिले 50 शैय्याको अलग्गै अस्पताल बनाएर भाइरस संक्रमितको उपचार गरिरहेको छ। यसबाट अन्य रोगको उपचारका लागि आएका बिरामी र तिनका आफन्तले ढुक्कसाथ अस्पताल प्रवेश गर्न पाएका छन्।
डिटेल हिस्ट्री लिएर उसलाई चाहिँ ज्वरो आएको छ भने उसलाई फिभर क्लिनिकमा पठाउँछ। फिभर क्लिनिकमा उसको चाहिँ डिटेल इक्जामिनेसन गरिन्छ अनि इक्जामिनेसन गरिसकेपछि कोभिड शङ्का छ भने चाहिँ उसलाई चाहिँ कोभिड हस्पिटल लेभल 3 छुट्टै भवनमा छ हाम्रो, त्यहाँ पठाउँछ। कोभिड शङ्का छैन भने चाहिँ अब ऊ कुन डिपार्टमेन्ट जानुपर्ने, कुन विभाग जानुपर्ने, इमर्जेन्सी जानुपर्ने हो कि ओपिडी जानुपर्ने हो कि कहाँ जानुपर्ने, त्यहाँबाट बल्ल रिलिज गरिन्छ।
समुदायमा नै पुगेर परीक्षण गरी भाइरस संक्रमितको उपचारमा सुरुकै दिनदेखि खटिएको यो अस्पताल अहिले काभ्रेसहित पूर्वी पहाड र तराईका जिल्लाका लागि मुख्य परीक्षण स्थल बनेको छ। कोरोना भाइरस संक्रमितको उपचार र परीक्षणमा सरकार सँगसँगै सबै पक्ष जुट्नुपर्ने काठमाडौँ विश्वविद्यालयका उपकुलपतिको तर्क छ।
सरकार, हाकिम, डाक्टर, यो चाहिँ धनी गरिब भनेको त्यो कोभिडले चिन्दैन। त्यसले जसले जे जे सक्छ एउटा कोअर्डिनेटेड तरिकाले चाहिँ नि यसको लडाइँमा जुझ्यो भने चाहिँ सक्छ, नभएदेखि यसले जित्छ। यो प्रदेश, यो चाहिँ जिल्ला, यो अञ्चल, यो प्राइभेट, यो गभर्मेन्ट, यो मन्त्रालय नभनिकन त्यो पुर्याउनु पर्ने ठाउँमा रिसोर्स पुर्याइदिउँ, नसकेको ठाउँमा चाहिँ नि यो जनताहरूकै चाहिँ सहयोग चाहिँ नि बटुलौँ।
अहिले फैलिएको कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न धुलिखेल अस्पतालले जस्तै देशका सबै अस्पतालले कोभिड उपचार परीक्षण र अरू रोगको परीक्षणका साथै उपचारका लागि छुट्टा छुट्टै भवनको व्यवस्था गर्न सके उपचारमा बिरामी र चिकित्सक दुवैलाई सहजता आउने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
धुलिखेल अस्पतालले भाइरस संक्रमितको उपचार र परीक्षणमा देखाएको अग्रसरता अरू अस्पतालका लागि पनि उदाहरण हुन सक्छ। यो महामारीलाई उन्मूलन गर्न सबै सहयोगी बनौँ। सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रभित्र जग्गा भाडामा लिएर उद्योग सञ्चालन नगर्नेका कारण वास्तविक उद्योगी व्यवसायीले जग्गा पाउन सकेका छैनन्। सरकारी सुविधा र सहुलियतको नाजायज फाइदा उठाए पनि नियमनकारी निकायको ध्यान पुगेको देखिँदैन।
2038 सालमा स्थापना भएको वीरेन्द्रनगर औद्योगिक क्षेत्रको 90 रोपनी मध्ये झण्डै 68 रोपनी उद्योग सञ्चालन गर्न लिजमा दिइएको छ। दर्ता भएका 27 उद्योगमध्ये 21 मात्रै सञ्चालनमा छन् भने 5वटा उद्योग बन्द छन्। निर्माणाधीन अवस्थामै अल्पत्र रहेको एउटा उद्योग सञ्चालनमा आउने छाँटकाँटै छैन। औद्योगिक व्यवस्थापन कार्यालयले थप उद्योग सञ्चालनका लागि जग्गा बाँकी नरहेको जनाउँदै आएको छ, तर जग्गा भाडामा पाएकाले ठाउँ ओगटेर मात्रै राखेका छन्।
औद्योगिक क्षेत्र जस्तो ठाउँमा हामीले थोरै भए पनि त्यहाँ जग्गा पाएको भए हामीलाई व्यवसाय अगाडि बढाउनको लागि सहज हुन्थ्यो।
औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली 2071 तथा निर्देशिकामा तोकिएको प्राथमिकतामा पर्ने उद्योगलाई एक रोपनीभन्दा बढी जग्गा खुला प्रतिस्पर्धाबाट 40 वर्षका लागि सम्झौता गरी भाडामा दिँदै आएको छ। उद्योग सञ्चालन गरे बापत कार्यालयलाई एक रोपनी जग्गाको वार्षिक 6,612 रुपैयाँ बुझाउनुपर्छ। निजी जग्गामा भन्दा न्यून भाडा दर भएकै कारण 5वटा उद्योगले ठाउँ ओगटेर राखेका हुन्। उद्योग सञ्चालन नगर्ने तर जग्गा ओगटेर बस्नेलाई कारवाही प्रक्रिया सुरु गरिसकेको औद्योगिक व्यवस्थापन कार्यालयको दाबी छ।
आफ्नो मनोमानी रूपले गर्नै पाइँदैन, किनभने हामीले यहाँबाट पानी सप्लाई गर्छौँ, बिजुली गर्छौँ, जग्गा दिन्छौँ, त्यो हामी थ्रु मात्र दिन पाउँछ, उनीहरू गोप्य रूपमा मोलमलाई गरेर दिन पाउँदैनन्, किनभने त्यो दिएको थाहा पाउन साथ हामीले कारवाही गर्छौँ। र यी बन्द उद्योगमध्ये पनि मैले कतै दुईटा उद्योगको त यी त्यही नचलाएको कारणले सम्झौता नै मैले खारेज गरिसकेको छु।
त्यति मात्रै होइन, औद्योगिक क्षेत्रभित्रको जमिनमा परिवारै बसाएर व्यक्तिगत रूपमा प्रयोग गर्ने काम समेत भइरहेको छ। उद्योग स्थापनाका नाममा सरकारी सहुलियतको फाइदा उठाउने तर उद्योग सञ्चालन नगर्ने कुरालाई कडाइका साथ नियमन किन नगरिएको सरकारी निकायसँग ठोस जवाफ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
जग्गा ओगटेर उद्योग सञ्चालन नगर्नेका कारण वास्तविक उद्योगी मारमा परेका छन्। यसतर्फ सम्बन्धित निकायले नियमन गरोस्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बस्ती माथिबाट पहिरो जान थालेपछि प्युठानको जिल्ला सदरमुकाम खलङ्गाका 24 घरका बासिन्दा त्रसित भएका छन्। भूगर्भविदले पहिरो जान्छ भनेर घर बनाउन नदिएकै स्थानमा धमाधम घर बनाएर बसेकाले पनि अहिले समस्या आएको हो।
प्युठानको जिल्ला सदरमुकाम खलङ्गाको तेस्रो गल्ली पहिरोको उच्च जोखिममा परेको छ। बस्तीमाथिको जमिन चर्किएर पहिरो जान थालेपछि त्यस क्षेत्रका 24वटा घर जोखिममा परेका हुन्। 2068 सालमा बस्तीभन्दा तलको भागमा पहिरो गएको थियो। उक्त पहिरोले केही घर जोखिममा परेपछि वाल लगाएर पहिरो रोक्ने काम भएको थियो। त्यसको ठिक 9 वर्षपछि सोही क्षेत्रमै बस्तीभन्दा माथिबाट पहिरो जान थालेको हो।
वर्षातको पानीलाई सही ढङ्गबाट निकास दिन नसकेको कारणले यो पहिरोको जोखिम अझ बढ्दै गएको छ।
बस्तीभन्दा तलको भागमा पानीको मुहान रहेको र अहिले घर निर्माण भएको क्षेत्र उच्च जोखिममा रहेको भूगर्भविदको समूहले 12 वर्ष पहिले नै जानकारी गराएको थियो। ठूला घर यस क्षेत्रमा निर्माण गर्दा जोखिम हुने र यहाँको भूगोल पनि कमसल खालको रहेको भूगर्भविदको समूहले निष्कर्ष निकाल्दै बस्ती जोखिममा रहेको बताएको थियो। तर यहाँका स्थानीयले भने भूगर्भविदको भनाइलाई विश्वास नगरी धमाधम घर बनाएका छन्।
पहिरोले मानवीय क्षति नहोस् भन्दै त्यस क्षेत्रका स्थानीयलाई विद्यालयमा बस्ने व्यवस्था मिलाइएको छ। पहिरो जान थालेको क्षेत्रका ठूला रुख र झाडी काटेर पानी तर्काउने काम पनि भइरहेको छ। तर पानी कम हुँदै गएको भन्दै स्थानीय सोही क्षेत्रमै बस्दै आएका छन्। दिउँसोको समयमा घरमै बस्न सकिने तर रातको समयमा जोखिम महसुस हुनेलाई अन्यत्रै व्यवस्था मिलाइएको प्रशासनको भनाइ छ।
त्यसतर्फ हामी निकै सचेत छौँ र त्यसको चाहिँ पुनः रोकथामको लागि हामी प्राविधिकहरूदेखि ल्याएर स्थानीय तहसित समन्वयमा काम गरिरहेका छौँ।
विपद कहिल्यै बाजा बजाएर आउँदैन, त्यसैले समयमै सचेत बन्नुपर्छ, नत्र भने सानो विपत्तिले पनि ठूलो जनधनको क्षति पुर्याउन सक्छ। त्यसैले सबैभन्दा पहिले जोखिम क्षेत्रमा बसोबास गर्ने स्थानीय आफै सचेत बन्नुपर्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान।
जोखिमपूर्ण स्थान थाहा भएर पनि बस्ती बसाउँदा आज यो समस्या निम्तिएको हो। भूगर्भविदको सुझाव मानेको भए आज यो अवस्थाको सामना गर्नु पर्थेन। अब सुरक्षित तवरले बसौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।